अमेरिकी षड्यन्त्रमा शेख हसिना र आफूलाई सत्ताच्युत गरिएको प्रचण्डको दावी। के अमेरिकाकै कारण प्रचण्डले गुमाएकै हुन् त प्रधानमन्त्री पद? आफू बाचुन्जेल नेपाली राजनीतिमा सधैँ उथलपुथल नै भइरहने र म्याजिक नम्बरको भरमा 32 सिट लिएर 5 वर्ष प्रधानमन्त्री बन्ने सपना देखेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असार 17 को मध्यराति संसदका दुई ठूला दल कमजोर प्रतिपक्षी दलको रूपमा सीमित बनेपछि पार्टीभित्रबाटै प्रश्नहरूले घेरिन थालेपछि प्रचण्डले अमेरिकी सैन्य साझेदारी कार्यक्रम एसपीपीमा सहमति नजनाएपछि आफूलाई षड्यन्त्रमूलक ढंगले सत्ताच्युत गरिएको दावी गरेका छन्। सत्ताबाट प्रतिपक्षमा पुगेपछि पार्टीभित्र निकै रक्षात्मक देखिएका प्रचण्डले पार्टीको जारी स्थायी कमिटी बैठकमा शनिबार आफ्नो धारणा राख्दै बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र आफूलाई एकै ढंगले हटाइएको दावी गरेका हुन्। आफूले एसपीपी स्वीकार नगर्दा र हसिनाले अमेरिकी सेनाको बेस राख्न नमान्दा हसिनालाई सत्ताच्युत गरिएको दावी गरेको एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। प्रचण्डले 3 पटक समुद्र पारीको शक्ति भन्दै अमेरिकाको नाम नलिए पनि अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षर गर्न नमानेकोले प्रतिकूलता सृजना भएको दावी गरेको ती सदस्यको भनाइ छ। भर्खरै बंगलादेशमा शेख हसिनालाई झट्ट हेर्दा त्यहाँ आन्दोलन भएपछि भागेको जस्तो देखिए पनि यसमा अमेरिकाको हात रहेको दावी गर्दै दक्षिण एसियामा अमेरिकी हस्तक्षेप बढेको भन्दै अबका कदम होसियारीपूर्वक चाल्नुपर्ने भन्दै सबै खाले षड्यन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षाका लागि माओवादीले वामपन्थी र देशभक्त शक्तिहरूसँग सहकार्य र पार्टी एकता गर्न उद्घोष समेत गरेका छन्। पार्टीको स्थायी कमिटी बैठकमा प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी लगायतका दलहरूसँग एकताको पहल भइरहेको जानकारी दिए। प्रचण्डले नेपाली कंग्रेस र एमालेको सहकार्य देशप्रति भएको परिस्थितिले मात्रै नभएको भन्दै आउने चुनाव एक्लै लड्ने गरी तयारी गर्न समेत नेताहरूलाई आग्रह गरे। जादुई अङ्कको बलमा सत्ताको नेतृत्व गरिरहेको दावी गरेका प्रचण्डलाई सत्ताको नेतृत्वबाट सडकमा पुर्याउन र शेख हसिनालाई बंगलादेश छोड्न बाध्य बनाउने शक्ति प्रचण्डले दावी गरे जस्तै अमेरिकाले नै हटाएको हो त? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।